यहाँ चाहिँ भोक लागेको अवस्था, भोक लाग्यो होइन।
नाम के हो नानी?
भैलो टोलीहरू होला, धेरै पैसा कमायो है। कति कमायो हिजो? 1350। आज कता जाने हौ? ल ल ल, झगडा गर्ने होइन, राम्रोसँग जाने, रमाइलो गर्ने, आउने। गाडी हिँड्छ, अलिक ख्याल गर्ने है, रोडतिर नजाने। ए गधा, यसलाई नचाह धेरै एरियललाई। को नाच्ने भनेको धेरै
ए यिनी नाच्छ र राम्रो।
हो?
अनि यत्रो यस्तरी बिहेर
ल है त, अब घर भैली खेल्दा नाच है त, है फुल लगाइदिन्छु म तिमीलाई है। ल ल ल, सबैले पैसा कमाएर आयो धेरै। ल ह्याप्पी तिहार सबैलाई। ल जाऊ ल
ए बा ब्लुटुथ हेर न कत्रो बोकेछ नि।
ल। ए नफुटाल्ने त,
जा जा सुस्त सुस्त। ए एकातिर भएर हिँड्नु है, गाडी आउला।
हजुर जाने होइन भैली खेल्न, हजुर जाने होइन। The time is 11:11 and in angel number and good morning, hello and namaste। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै अनि आरामै। Welcome back to channel. सबै भाइ बहिनीहरू, बच्चा पार्टीहरू सबै भैली खेल्न गए हो। एकदम पैसा कमाएर आउन्, पैसा त त्यस्तै हो, जीवन रमाइलो हो उमेरमा होइन, त्यो गर्नुपर्छ। हाम्रो कहिले जाने होला नि, पठाइदिने भनेको हो के अरे, कसैले बोकेर लग्यो हुन्थ्यो, जाने होला। नाकमा हेर न आफैले चेथारेर कसरी काटेको छ। सो टाइम भएको छ 11:11, खाना खाएको छैन, भर्खर चिया खाएको, अबेला उठेँ म पनि, उठ्न सकेन। सो अलिअलि काम छ आज, अलिअलि काम भ्याउनु पऱ्यो। त्यसपछि पोखरा जान्छु होला म आज, मेबी पोखरा आज भैलो टोली हिजोको टोलीसँग अथवा अर्को टोलीसँग मिसिएर यसो रमाइलो गर्नुपर्छ भन्ने सोच गरेको। हेरौँ के हुन्छ, जुन टोली भेटिन्छ त्यसैसँग गएर रमाइलो गर्ने हो। सो यो भिडियो आज I think सबै देउसी भैलीमा हुन्छ होला। सो आजको भिडियो रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होला अन्टिल टिल the and है त। सो त्यही भएर आज जाँदैछु म पोखरातिर, यसो माहौल के छ दिउँसोको बेलुकाको के छ कसो छ सबै देखाउँला तपाईँहरूलाई है त। अनि यस्तो दिन भएको छ, घाम मिठो घाम लागेको छ, दिउँसोमा त अति नै गर्मी छ। सो म अब सँगै जान्छु होला, सामान ल्याइदिन छ, सामान छोडेर खानासाना खाएर पोखराको लागि फोहोर हुनुपर्छ। हिजो पोखरा गएर आएको, सपिङ गरेर आएको, के के लिएर आएको त्यो देखाउँला। के होइन त्यस्तो नर्मल कुराहरू मात्रै हो, कपडा मात्रै हो बस है त। यो निद्रा लाएर हो कि राति खाटबाट झरेर मेरो खुट्टा थिमा आएर सुतेर बसेको, खेलेर बसेको। म त के मेरो खुट्टामा के गरौँको फिल भयो भनेर यसो उठेर हेरेको त बाबु खाटबाट खसेर, यस्ता मान्छे है त। हेर्दै गर्नु होला अन्टिल the and, आजको भिडियो एकदम रमाइलो हुनेवाला छ है त। हेलो गुड मर्निङ,
आँसु आएको?
खुसी भएर बाई बाई, म गएँ है भाइ, दा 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 अरे आज।
आँसु आज किन आएको आँसु?
सो अल राइट, टाइम भएको छ 11:38 है त। म चाहिँ स्याङ्जाको लागि निस्केको, स्याङ्जा अलिअलि सामान लिन छ है त। खाना पनि खाएको छैन, सामान लिएर आएर छोडेर अनि त्यसपछि खाना खाएर पोखरातिर लगाउँला भनेर हो। अनि धान काट्ने माहौल भइसक्यो है, सबै कुरो धान काटेर कुनिया लाउने यताउता ठटाएर लिएर जाने ह्यान त्यान सबै कुरो भइरहेको छ। हाम्रो पनि अब दिन आइसक्यो, I think टिकाको भोलिपल्ट 7-8 गतेतिर हाम्रो पनि काट्छ होला। त्यति काम भ्याउनु पाए मलाई नै आनन्द हुन्थ्यो, अनि जता गए पनि फ्री हुन्थ्यो होइन। सो घरको काम त भ्याइदिनु पऱ्यो अफकोर्स। अनि एउटा कुरो भन्न मन लाग्यो साथीहरू है, एकदम के हो मान्छेहरूको सोच यार। अनि यही ठाउँबाट है अब हुन्छ नि त असरको टाइम कति राम्रो सिनारी हुन्छ है, जोतेको रोपेको अनि हरियाली देखिन्छ, कति राम्रो देखिन्छ नि त फाटोहरू, खेतहरू यताउता डाँडा पाखाहरू होइन। जसले पनि अब भएको चिज आफूसँग ड्रोन छ भने उसले त्यो कुराहरू क्याप्चर त गरिहाल्छ नि होइन र। त्यो त एउटा एक्सप्लोर गरेको हो नि, त्यो एउटा सबै सामु पेस गरेको हो नि त त्यो भिडियो। It's not a, त्यो एउटा क्राइम त होइन होला I think है। अनि हिजो एकजना ग्रुप आउनुभएको थियो अरे यता स्कुटरबाट है, केटा र केटी, मैले चाहिँ जहाँसम्म सुनेको है। अनि उहाँहरूले चाहिँ आएर यहाँ त्यही भनेको लोकेसनबाट ड्रोन उडाउनु भयो अरे। अनि ड्रोन उडाएर अब सबै देखाउन एक्सप्लोर गर्न खोज्नु भएको होला नि, राम्रो सिनारियो देखेर धान काटेको बेला देख्दाखेरि अफकोर्स राम्रो देखिन्छ नि त। सोचाइ मान्छेको सोचाइ राम्रो छ भने त राम्रै देख्छ, मान्छेको सोचाइ नराम्रो छ भने त्यसले नराम्रै देख्छ क्या होइन। उहाँले त उठाउनु भएको रहेछ अरे। म त पोखरा गएको थिएँ अनि घर आएँ है। घर आएको त मेरो अङ्कल कामबाट यतै अब खेतको अब खेतबारी काम गर्ने, अब किसानै अब काम गरेर घर गएको, म पनि ठ्याक्क आएको। अनि मलाई हात्तिँदै आएर केटा तैँले ड्रोन उडाएको थिइस्, यहाँ त ड्रोन उडाउनेको पखेटा चढेर भात दिन हुन्थ्यो नि भनेर के के भनेर सुनाइदियो अरे। उसलाई हुने नहुने कुरा सुनाइदियो अरे। अब ऊ त मेरो त बाउ बराबर अङ्कल हुनुभयो नि त। अनि उहाँले आएर मलाई यस्तो यस्तो भनेको थिएँ, यस्तो यस्तो कुरा गरेको थिएँ भनेर मसँग कुरा पोख्नुहुन्छ के अरे यार। अरे यार मान्छे कति टेन्सन ल्याएको हुन्छ, कति कुराहरू हुन्छ होइन र। आउन साथ के हो के हो त्यस्तो कुरा सुनाइदिएर। अरे यार त्यो कुनै क्राइम होइन क्या, गोली ल्याएर चलाएको होइन, कुनै के गरेको होइन यार, ड्रोन उडाएको हो। त्यो ड्रोन पनि कुनै घातक ड्रोन होइन, जस्ट एउटा एक्सप्लोर गर्ने ड्रोन हो त्यो। त्यो हेर्ने क्याटेगोरीमा त्यो ड्रोन हेर्ने भने क्याटेगोरी त्यसको टोयमा आउँछ क्या, खेलाउने कुरामा आउँछ होइन। त्यो कुरा बुझ्नु पऱ्यो कि मान्छेले। अरे यार रिस्क गरे हो कि गर्ने नहुने काम गरेर बोले हो कि के हो के हो बुझ्नै गाह्रो यार। अरूसँग भएको चिजको, अरूसँग अरूले गरेको युजको, अरूले गरेको कामको, अरूले गरेको कुराहरूको किन चासो लिनु पऱ्यो भने के नेगेटिभ कुराहरू त मात्रै फैलाउन खोज्ने के यार। गर्न सक्छस् आफूले पनि गरेर देखाइ, आफूले पनि लिएर देखाइ, आफूसँग पनि केही चिजहरू राख होइन। यदि खुबी नै छ, आँटै छ भने यार अरूको रिस गरेर हुन्छ भने के। त्यो कुरा सुनेपछि मलाई त झिनिन्न रिस उठ्यो क्या यार, के होला मान्छेहरू यार, अझै अबुझ हो कि बुझेर नै बुझ पचाएको हो कि रिस गरे हो कि, बुझ्नै गाह्रो साथीहरू यार, के हो के हो यार। कहिले भिजा लाग्ला र यार फर्केर नआउला झैँ गरेर हिँडौँला झैँ भइरहेको छ लिटरल्ली के। मनै मरेर के, ठाउँदेखि मन मरेर होइन, मान्छेदेखि मन मरेर के, के भन्नु यार। छ्या, कसलाई पोख्ने गुनासो, कसलाई भन्ने यार। अलिकति हुन्छ नि त मान्छे सेन्सियर हुने, अलिकति बुझ्न पर्छ यार, अलिकति एनालाइज पनि त गर्नुपर्छ नि, के बोल्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, त्यो कुराहरू त ध्यान दिनुपर्छ नि त यार, होइन र साथीहरू। ठिकै छ, अबुझ मान्छे अबुझ भइरहेको छ, बुझ्ने मान्छेले बुझ्नुहुन्छ होइन। अझ हुन्छ नि त मान्छेहरू आफ्नो होमस्टे हुन्छ नि त, होमस्टे आफ्नो फार्महरू अनि लगायत अरू अन्य हुन्छ नि त धेरै कुराहरू। केही उहाँले स्टार्टिङ गर्नुभएको छ भने उहाँले के भन्नुहुन्छ भने आउनु न, एक्सप्लोर गरिदिनु न, ड्रोनबाट देखाइदिनु न, यहाँसम्मको लोकेसन बताइदिनु न भनेर कति आग्रह गर्छन् के। के भन्ने यार साथीहरू यार, अबुझ मान्छेहरूलाई के भन्ने बुझाएर सकिन्न, छोडिदिउँ यो कुराहरू है। चित्त दुख्यो यार। अब खै अगाडि मान्छे अगाडि बढ्न नदिया हो कि अरूसँग भएको चिजको रिस गरे हो कि, बुझ्नै सकिन्न साथीहरू, छोडिदिउँ यस्ता कुराहरू। भुक्ने कुकुर ब्याक साइड भुकिरहेको छन् होइन, आफ्नो काम आफूले गरिराख्ने हो। मेरो ड्रोन अझ कति महिना भइसक्यो कि पुरै सटडाउनै भएर बसिरहेको छ कि। एज you know video भनिरहेको छु, ड्रोन नभएर मैले एक्सप्लोर गर्न पाएको छैन, सरी फर that, मैले एक्सप्लोर भनिरहेको छु तपाईँहरूलाई होइन र। त्यस्तो कुरा सुनाउँछन् यार, ए आफूलाई अनि निक्क तात्दैन त नि साथीहरू यार। ठिकै छ, अल the best त्यो भुक्ने कुकुरहरूलाई पनि। अरू मलाई केही भन्न मन लागेन है। अब यही कुरामा मलाई नराम्रो इम्प्याक्ट पर्छ, मलाई थाहा छ फेरि, तर पनि म डराउँदिनँ, किनकि नराम्रो गरे होइन, गल्ती गरे होइन, डराउनु पनि पर्दैन साथीहरू। आफूलाई आइपर्नेलाई जाइ त पर्नै पर्छ होइन। ठिकै छ, म त सामान लिएर जान लागेको, सामान लिन्छु आउँछु, अनि त्यसपछि खानासाना खाएर नुहाइधुवाइ गरेर पोखरातिर निस्किनुपर्छ। आज देउसी भैलोको कार्यक्रम भव्य हुनेवाला छ। अफकोर्स हिजोबाटै पोखरामा एकदमै भइरहेको थियो है। अनि पोखरामा हिजो क्राउड मामा कति हो नि, सबै हुन्छ नि त। अब घरको लागि लक्ष्मी पूजा सबैले अब धनतेरसको दिन केही किन्ने यताउता किन्ने भइरहेको थियो है। सो एकदम भिड थियो हिजो चाहिँ। आज कस्तो हुन्छ हेरौँ। दिउँसो र रातिको भैलो कार्यक्रम यताउता सबै कुराहरू देखाउने कोसिस गर्नेछु मेरो साइडबाट सबै कुराहरू। सो।
So let's see, hope for the best. सोचे जस्तो सबै कुरा भइदियोस् है त। यहाँ छ है भैलो कार्यक्रम। ए भन भन भाइ हो, ए देउसुरे भन। रमाइलो थियो त्यो पलहरू पनि यार, रमाइलो एकदम। के भन्छ नै भाइले है, म बोलाउँदिनँ क्या, आफ्नै आफ्नै धुनमा छन्, आफ्नै धुनमा छन्। कहाँ जानको लागि तयारी हुँदैछ हौ भाइ रमाई। गुड मर्निङ, के छ?
होइन, आराम हुन्छ।
आरामै। ह्याप्पी तिहार। भैली खेल्न जाने हो क्या?
होइन होइन दाइ, म एकैछिन है दाइ, म फोन गरिहालेँ है।
कता कता हो त नि?
हुन्छ दाइ, म यो सामान छोड्नु जानु लागेको दाइ बाटोमा।
ए हो, म नि यहीँ अलिअलि काम परेको थियो।
कता टाढी हिँड्नुभयो? हो,
बहिनी खै त नि?
बहिनी चर्चतिर छ दाइ, आज उता प्रोग्राम छ चर्चमा फेरि, त्यही भएर
ए अँ रमाइलो रहेछ त स्याङ्जा त।
रमाइलो छ।
ल ल, म नि सामान लिन आएको।
हुन्छ हुन्छ दाइ, त्यहाँ बाटोखोला हेर्नु न, अघि छोडिदिएको यो चारवटा प्लेटको लागि मात्रै फेरि आउनु पऱ्यो।
अँ
अलिक हल्का ठुलो खालको लगाएको भएन अरे फेरि।
यस्तै हो, गर्नु पऱ्यो नि। ल बाबु ल, आफ्नै धुनमा होइन। अनि यता छ रमाइलो, यता पुरै बाजा बजिरहेको छ है। रोकेर नाचिदिउँ क्या हो? नाच्न आउनु है साथीहरू, मलाई नाच्न आउँदैन, के गर्ने, कला पनि छैन, कला पनि छैन, गाह्रो छ। त्यही भएर होला कि पछि परेको पनि है। हाम्रो अजयको खबर के छ, अजयको खबर के छ? मैले बस्नु पर्ला है। सो राइट now Syangja बजार है त। अफकोर्स अलिअलि बिजी देख्छु है मार्केट, अलिअलि बिजी देख्छु। तिहार आएको छ नि त, रमझम भएको छ। दसैँ तिहारमा चाहिँ अलिकति रमझमै हुन्छ बजारहरू। तर स्याङ्जा बजार पहिलाको जस्तो त्यस्तो बिजी our busy नै देख्दिनँ यार मैले साथीहरू यार। पहिला यस्तो बिजी हुन्थ्यो यार। मेरो काम चाहिँ यहाँ यो अलिअलि सामान लिन्छु, अनि के लिए के गर्न लिने हो भनेर त्यो पनि भनौँला नि त है। ए झिलिमिली झिल्का तातो रोटी मिल्का, घर रोटी खाने अरे के साथीहरू, त्यही भएर रोटीको लागि सामान लिन आएको। अनि खतरा मत्रो तरकारीहरू ह्यान त्यान सबै कुरा लैदिनु पऱ्यो नि त। सो बार बार आइराख्नु पर्दैन, आएको बेलामा लैदियो भने होइन। यहाँ किन लडाइँ चल्दै भन भन भाइ, यो आज पैसा धेरै उठेन जस्तो छ, भाइहरू रिसा जस्तो छ है। अलि धेरै धेरै दिनु है पैसा सबैजनाले, न त धेरै धेरै हुन्छ नि त। एउटा आएको परिश्रम केटाकेटी देखेर चाहिँ अलिकति दिनुपर्छ है, त्यही होइन। अरू त के भन्ने, हामीलाई नि आश लाग्ने थियो कि अलि धेरै दिए नि हुन्थ्यो नि, अलि धेरै दिए नि हुन्थ्यो नि जस्तो हुन्थ्यो क्या। जाँदाखेरि 20 रुपियाँ 25 रुपियाँ, धेरैमा धेरै 100 रुपियाँ दिने कि। अब जुन एक्सपेक्टेसनले गएको हुन्थ्यो त्यति बेला त्यो एक्सपेक्टेसन झोर हुन्थ्यो क्या, सबै डाउन हुन्थ्यो क्या। सो खुसी बनाइदिनु होला उनीहरूले दिएको आशीर्वादले घरमा राम्रो, तपाईँको घरमा लक्ष्मीले बास गर्नुहुनेछ होइन त। अरू त के भन्ने, जति दिन सक्यो दियो भने आफूलाई त्यति नै हुन्छ अरे। भगवान्ले नि भन्नुहुन्छ अरे के, तँलाई मैले पुऱ्याइदिइरहेको छु त तैँले अरूलाई दे भन्नुहुन्छ अरे के भगवान्ले नि। तँलाई कसरी दिने यो म दिइराखेको हुन्छु भन्नुहुन्छ अरे के। सो है, बी पोजिटिभ। अरू त के भन्नु र होइन। टिट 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 किन भागेको नानु? हो यसरी हो नि आउने होइन, ट्याक्क थाहा हुन्छ नि आएको। यहाँ त बल्ल हुँदैछ, आज नै हुन्छ कि क्या हो? मेबी हामीले त हिजो राति गऱ्यो त यार। यहाँ छ क्या रमाइलो त, हेरौँ न ड्रेस स्रेस युनिफर्ममा पुरै टक्क। 5-10 हजार नभई त हामी झर्दै झर्दैनौँ होइन, निस्किँदै निस्किँदैनौँ। अब पुरै सेटअपमा आएपछि त त्यही त हो नि साथीहरू होइन। त्यो सेटअपको त उसको लाज राख्नु पऱ्यो नि त होइन र। धेरै खर्च हुन्छ नि त यार, माइकिङ यताउता हुन त अब सबै कुरा अब कसरी चलिन्छ त्यो अनुसार हो। तर जस दुःख गरेर हिँडेको यहाँ पो रमाइलो त झन् टोली त प्रिपरेसन हुँदैछ कडा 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 डान्सको। किन अरू दाइ सुस्तो सुस्तो, मलाई त हतार छ, मलाई जान दिनु छिटो।
सो त्यही हो, अब सामान लिएर जाउँ, घर लगेर छोडिदिउँ, नुहाइधुवाइ गरौँ, खानासाना खाउँ, त्यसपछि तयार भएर पोखराको लागि निस्क्यौँ। आज यसो रमाइलो हुन त स्याङ्जा रमाइलो छ, स्याङ्जा भोलि एक्सप्लोर गरौँला अथवा टिकाको दिनमा एक्सप्लोर गरौँला, आज पोखरातिर जाउँ भनेर हो। सो आजको यात्रा पोखरा भैलो टोलीसँग है त।
2,000 years later.
जय शम्भु, कृपा गर्नुहोला जसले यो भिडियो हेरिरहेको छ र जसले सब्सक्राइब गरेको छ अझ त्यसलाई धेरै कृपा गर्नुहोला है त। होइन त, यहाँ त भैलोको माहौल त अब जताततै हुने नै भयो है। राइट now time भएको छ 4:37। म डेभिसफल एरिया आइसकेँ है। अब अघि आउने बित्तिकै खाना खाइदिइहालेँ, फ्रेस भएर खाना खाइदिइहालेँ, यस्तो मिठो निद्रा लाग्यो क्या, आल्सीपन हुन्छ नि त्यो भइदिइरहेको के, सुतम सुतम जस्तो भइदियो। अनि एकछिन सुतेको त अनि कहाँ नि 3:30 उठिरहेको यार, 1 बजी सुतेको त यार, छिटै आउँला भन्ने सोच थियो है, ज्यान बडीले दिएन, सरी फर that साथीहरू। अहिले आउँदैछु, हेरौँ अब के कस्तो हुन्छ, कतिसम्म देखाउन सकिन्छ त्यो देखाउँला तपाईँहरूलाई होइन। अनि अलिकति सामान छ, दिदीलाई छोडिदिन छ, भाइ र छोरी पनि यहीँ छन्, तिनीहरूलाई पनि अहिले पिक गर्न छ। Let's see अब के के हुन्छ, कसो कसो हुन्छ, हेर्दै जाउँ ल अगाडि क्लिपमा। सुनसान छ अब बजारमा, अब धेरै जसो त अब घरतिर जाने गरिराख्नु भएको छ नि त तिहारको लागि, स्पेसल तिहार मानेर आउनको लागि। बजार अलिकति खाली खाली, कोही जान बाँकी नै छ 2-4 दिनमा। अब 2-4 दिन नट, भोलि या पर्सिसम्म, भोलि पर्सि त टिका भइहाल्यो, भोलिको दिन त हो होइन, आज 4 हो I think. So yes, म चाहिँ दिदीकोमा पुगेँ, सामान राखिदिएँ। यहाँ चाहिँ भैली चलिरहेको छ, दिदी पनि भैली खेल्न गएको छ अरे, त्यतै जानु पर्ला। अनि हेरौँ अब त्यहाँ हुन्छ कि कता हुन्छ, कता कताको हुन्छ, यसो सानो छोटो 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 मिठो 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 डान्सको क्लिपहरू हालौँला भनेर एउटा मेमोरिज हुन्छ नि त होइन, सम्झना हुन्छ। भोलि कसैले त्यो नाचेको मान्छेको घुमी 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 सर्कल भई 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 त्यो सामु भिडियो पुग्यो भने अब को she feel or he feel अलिकति भने अलिकति डिफ्रेन्ट। लङ्गुर बुर्जा, लङ्गुर बुर्जा, as you can see Himalaya, तर क्लिन त देखिएको छैन पुरै, अहिले धुन्ला भएको छ पुरै। अब पल्युसन भनौँ न, धुवा धुलो उडिरहेको छ नि त। राइट, तर आँखाले हेर्दा चाहिँ क्लिनै छ है, क्यामेरामा I don't know देखाउँछ कि नै। सो म चाहिँ अमर सिंह जान लागेको, अमर सिंहतिरै छ अरे दिदीहरू। एकछिन जाउँ न त्यता जाउँ, अनि उता हलन चोकतिर जाउँ, उता ड्रम हुन्छ नि त, ब्यान्डहरू पनि देखिरहेको थिएँ, त्यता पनि एकछिन छिरौँ।
त्यो गीत तयारी गर्नुहोला। त्योभन्दा अगाडि म नाम वाचन गर्न।
प्रस्तुति पछि।
आयो हो सोल्टिनी आयो, आरामै हुनुहुन्छ? कति राम्रो बसेको आउनु अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनु पर्ने, त्यसैले। पर्दैन। ल ल ल ल त ल, बसेकी त भोलि पर्सि बिहान यसो ठाडो भाकामा नाच्ने हो कि? हुन्छ नि, ल नाच्ने है त। ठाडो भाकामा त ठोक्छ ल। जान त साइली जाने हो।
कति राम्रो मेरो पनि सम्झना त्यो भित्र राख्नु है। माथि देउराली पुग्ने बित्तिकै तिम्रो खुसी हुन्छु सानो। म मबाट आउँदा तिमीलाई जुत्ता छिटो ल्याइदिन्छु सानो बाबु।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु। बिर्सिन्न सानो, बिर्सिन्न।
यो चाहिँ नयाँ लोकेसन है, नयाँ अब उताबाट उठेर आएको यता आउनु भइसकेको छ। एकछिन रमाइलो गरेर जाउँ भनेर हो। अब एकछिन मात्रै बस्छु अनि त्यसपछि निस्किनु पर्ने कुरो हुन्छ। यसो सुरुवात डान्सहरू यताउता हेरौँ न होइन। अहिलेको डान्स बबाल दियो।
आइदिनु होला साइसा, श्रिया, सोनाली, सुमी र त्यसपछि तयारी अवस्थाको लागि डम्फुमा सेलोका कलाकार भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा।
ओके, हाम्रो यस कार्यक्रमले तपाईँ यो ठाउँ सानो भएको हिसाबले हजुरहरूलाई हामीले थोरै।
गर्ने अभियान पनि हामीले सुरु गरिरहेका छौँ र हाम्रो यस देउसी भैलो कार्यक्रमको उद्देश्य गणेश बाल स्कुल, हाम्रो सानो नर्सरी क्लास स्कुल छ, सानो बच्चाहरू पढ्ने त्यो स्कुल भत्किएको छ। त्यो भत्किएको स्कुललाई हामी पूर्ण रूपमा बनाउने र त्यहाँबाट उठेका पैसाले त्यो संरचनाहरूलाई चाहिँ पूर्ण रूपमा खडा गर्ने अभियान हामीले सुरु गरिरहेका छौँ। पक्कै पनि हजुरहरूले हामीलाई सुन्नु भएको छ, पक्कै पनि दिलबाट सफा मनले हामीलाई सहयोग गर्नुहुनेछ, हामी आशावादी छौँ। मै बाबाका कलाकार भाइहरूलाई म अगाडि बोलाउँछु। यसपछि तयारी अवस्थाको लागि कौडा ए राजै, रिया, रितु, परी, ममता, आयुष देउसी भैलो खेलेर त्यो खडा गर्ने तयारी गरिरहेका छौँ। पक्कै पनि हजुरहरूले हामीलाई पवित्र मनद्वारा जे जति सहयोग गर्नुहुन्छ हामीलाई गर्नुहुनेछ, पक्कै पनि खाली हात पठाउनुहुने छैन। हामीले आफ्ना छोराछोरी बोकेर हजुरको घर आँगनमा मनोरञ्जनका साथ देउसी भैलो कार्यक्रम गरिरहेका छौँ। ओके, ट्र्याक लगाइदिनुहोस्।
ओके, thank you. यता सवारी जान दिनु होला त। नानीहरू उठा त त्यहाँबाट, सबैजना उठ्नुहोस् त, गाडी आउँछ। पक्कै पनि हामीले तातो तातो कार्यक्रम देखाइरहेका छौँ जस्तो लाग्छ। हजुरले न्यानो अभिवादनका साथ हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, हाम्रा छोराछोरीलाई चाहिँ हौसला बढाइदिनु भएको छ। हाम्रो यहाँ अग्रज आमा हुनुहुन्छ, हाम्रो प्रति सम्मान व्यक्त गर्दै यसमा टोलबाट यहाँ हेरिदिनु हुने र हाम्रो देउसी भैलो निहालिदिनु हुने सम्पूर्णमा पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कलाकार भाइ बहिनीहरू अगाडि आउनुहोला। ओके, ल ट्र्याक प्लिज।
Thank you, thank you, thank you so much. Okay, thank you, thank you बहिनीहरूलाई जोरदारले ताली बजाइदिनु होला, किन भन्दा नारी शक्तिको जय हो, नारीमा शक्ति हुन्छ, नारी शक्तिको जय हो। यति राम्रो नृत्य देखाएर जानुभएको छ बहिनीहरूले। अब मैले
छर्केलायो भनेकी। ए मखमली चोलीमाथि छर्केलायो भनेकी, रूप सुन्दर मेरी हजुर ढपक्कै बलेकी। मखमली चोलीमाथि छर्केलायो भनेकी, रूप सुन्दर मेरी हजुर ढपक्कै बलेकी। हेरिलो है रूप सुन्दर मेरी हजुर ढपक्कै बलेकी। मखमली चोलीमाथि छर्केलायो भनेकी, रूप सुन्दर मेरी हजुर ढपक्कै बलेकी। हेरिलो है रूप सुन्दर मेरी हजुर ढपक्कै बलेकी। रूप सुन्दर मेरी हजुर ढपक्कै बलेकी। ए नजरैको करौतीले रेट्यौ मुटु रटक्कै, अन्त नजर मरी जाम झन्न पटक्कै। नजरैको करौतीले रेट्यौ मुटु रटक्कै, अन्त नजर मरी जाम झन्न पटक्कै। ए है अन्त नजर मरी जाम झन्न पटक्कै।
हात्तीको झोला रेडी हुनुहोस् है।
ओके, यसको सङ्गीत वरिष्ठ गुरु नवराज बरालले गर्नुभएको थियो भने यो मैले पोखराको लागि गाएको छु। पोखरामा आउनु है तिमी, फेवातालमा घुम्न जाउँला। पोखरामा आउनु है तिमी, फेवातालमा घुम्न जाउँला। तालबरामा साँची राखेर नछुटिने कसम खाउँला। पोखरामा आउनु है तिमी, भेगनाथतालमा घुम्न जाउँला। ओके, ल भाइ बहिनीहरू अगाडि आउनुहोस् है, कलाकार भाइ बहिनीहरू। म एउटा स्थायी अन्तरा मात्रै गाउँछु, रेडी हुनुहोला। ओके, thank you मेरो गुरुहरूलाई। ओके, thank you सम्मानको लागि। निलो निलो आकाशमा बादलको घेरो, निलो निलो आकाशमा बादलको घेरो, तिम्रै नाममा गरिदिउँला सारा सेरो फेरो। लेखनाथमा आउनु है तिमी, बेगनासतालमा घुम्न जाउँला। साला गङ्गा चलेर नछुटिने कसम खाउला। लेखनाथमा आउनु है तिमी, सातै ताल घुम्न जाउँला। ओके धन्यवाद। अलि सेवा राख्दै अलि अगाडि आउनुहोला।
भएको छ 8, 10, 10 बजीसम्म खेल्न पाइन्छ अरे। एउटा टोल एकातिरको टोल भ्याइयो, अब अर्कोतिर जाँदै हो हामी चाहिँ। त्यस रमाइलो भएछ एकदम, वर्ष दिनमा आउने रमाइलो त गर्नु पऱ्यो नि होइन। अनि अहिले चाहिँ स्ट्रिक्ट छ नि त रुल, अब धेरै साउन्ड पोल्युसन हुन्छ भनेर हो 10 बजेपछि नपाउने। बजार एरियामा त्यस्तै हो, मियापाटन एरिया है त। सो टाइम त्यही 8:15 भएको छ होला, 10 बजेपछि खेल्न पाउँदैन अरे। अझै मैले ब्रदरलाई पछाडि डिजे दाइलाई पछाडि मैले हालेर लिएर आएको थिएँ। अनि I'm not on this team है, त्यो टिममा चाहिँ म होइन। अब यहाँको चाहिँ टोल समितिबाट त्यो स्कुल निर्माणको लागि सहयोग अब देउसी भैलो पनि भयो, सहयोग पनि भयो, त्यसको लागि चाहिँ खेल्नु भएको। पर्वती नगर टोल भन्छ, पर्वती टोल के भन्छ है, जुन हाम्रो दिदीको घरको साइडको एरिया हो। एकदम राम्रो काम गर्नुभएको छ। That's one is very nice, very good है। अनि सहयोग पनि त्यस्तै अनुसारले दिइराख्नु भएको छ। अहिले चाहिँ यो मियापाटनको अर्को मार्गतिर आएको, I don't know त्यो भित्रभित्र के मार्ग हो के कसो हो। यहाँ चाहिँ हो खेल्ने। अब पुरा गाडी आउँदैछ पछाडिबाट, एक गाडी नै पुरा गाडी रिजर्भ गर्नुभएको छ। एकदम रमाइलो भएको छ, एकदम मजा आएको छ। त्यो हुन्छ नि पहिलाको मेमोरिजहरू बबाल बबाल भइरहेको छ। सधैँ काम, भोलि काम छ फेरि, त्यही भएर भोलि काम, भोलिको भनेको भोलिको राम्रो, आज त रमाइलो गरौँ न भनेर आज घर फर्केर गएन म है। त्यही हो, एकछिन रमाइलो गरौँ बसौँ। अब यहाँ लास्ट हुन्छ होला यो टोल चाहिँ, यहाँ चाहिँ भव्य गर्ने कुरा गर्नुभएको छ। हेरौँ अब के हुन्छ होइन। यहाँ चाहिँ भोक लागेको अवस्था, भोक लाग्यो होइन। नखाने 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 के नखाने। नाच्दा नाच्दा सबैलाई भोक लाग्यो होला नि त है, अलिकति रेस्ट टाइम।
संस्कृतिलाई बचाइराख्नको लागि हामीले आफ्नो कला र संस्कृतिलाई, पुरानो पुरानो कला र संस्कृतिलाई पनि हामीले बचाइराख्नुपर्छ भन्ने उद्देश्यले हामीले यस झोर्रा नृत्यलाई चाहिँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। र।
आजको एन्ड भयो, हिजोभन्दा आज रमाइलो भएन?
हामी पनि उसो नि एकदमै धेरै रमाइलो, धेरै धेरै धन्यवाद।
अनि आएर रमाइलो लाग्यो मलाई नि, एकदम खेल्न मन लागिरहेको थियो आफ्नो ठाउँबाट, त्यस्तै त्यस्तै भयो। तर यहाँबाट खुसी भोलि नि होला नि होइन, भोलि हेरौँ, भोलि मिल्यो भने आउनुपर्छ
भोलि नि हुन्छ, भोलि सबैजना जोइन हुनु होला।
एकदम है त। अनि के भन्ने हो त,
लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला है हाम्रो भाइलाई।
ल है त, माया चाहिँ देखाइदिनु पऱ्यो है है।
ल धेरै धेरै धन्यवाद।
अनि बहिनीहरूको सबैको डान्स चाहिँ अझ त्यो एक्टिङ चाहिँ मलाई एकदम राम्रो लाग्यो क्या, त्यो लाउरेको जुन थियो नि त्यो चाहिँ म एकदम कति चाहिँ रुनु भएको थियो है यहाँ उताको उसकोमा।
रुनु भएछ, कतिजना रुनु भएको छ, धेरैले एकदमै धेरै माया गरिदिनु होला।
ल है त,
भ्लगमा बोलो है तिमीहरू। इग्नोर हान्नु भएको छ।
ल
बोला बोला केही नै हुन्न,
खुसी लाग्यो सबैसँग, रमाइलो भयो।
सेयर गरिदिनु होला।
ल है त, जाम निस्कौँ अब, रमाइलो भयो, एकदम रमाइलो भयो।
चित्र कहाँ जानुभयो?
कोही छुटेको छैन नि? तिमी त गाडी रानी हो, रोटी खाँदै जाऊ गाडीमा।
यहाँ दाइले लिएर जानुहुन्छ होइन र आन्टीलाई त? म चित्र अङ्कलसँग कस्तो बिचरा आन्टी पनि
ल हेलो, तिम्रो नाम के हो?
मेरो नाम लेहाना।
लेहाना। तिमी नाच्यौ?
अहना मामा नाचेन।
भोलि नाच्नुपर्छ है।
हस्
बाई। ल बाई।
बाई गरेर जाऊ।
अब निस्कौँ, आजको टाइम समाप्त, because 10 बजेपछि खेल्न अलाउड छैन, जम्मा 9 बजे 10 बजेसम्म अराउन्ड। अब निस्कौँ ल। सब्सक्राइब गर्ने है। ल आज है यहाँ चाहिँ हिसाब किताब के के हुँदैछ है। अब आजको दिन I don't know कस्तो भयो, I try my best कि अब त्यो भैलोहरूको यताउता देखाउँछु भनेको थिएँ, देखाएँ सबैलाई। हुन्छ नि त एकदम के अब के भन्ने है, अब फिलिङ अर्कै छ त्यो डान्सहरू गर्दा, त्यो एक्टिङ देखाउँदा which one is the best है। सबै नाचेको एकदम राम्रो छ, रमाइलो लाग्यो होप तपाईँहरू डान्स हेरेर भिडियो हेरेर पनि इन्जोय गर्नुभएको छ होला। I try my best. अब त्यही हो, अब मेरो त मोबाइल पनि अफ भइसक्यो। अब यति नै भन्न चाहन्छु अहिलेलाई। See you next vlog. भोलि के हुन्छ कसो हुन्छ थाहा छैन, खाना पाकेको कि पाकेको छैन त्यो पनि थाहा छैन। घर जाने भनेको जान पनि पाइएन। भाइ चाहिँ उता स्कुटर लिएर गएको थिएँ, साथीलाई छोडिदिनँ, को कोलाई छोडिदिनँ भनेर। ल भयो नि आजको होइन, अब भोलि अब के हुन्छ कसो हुन्छ हेरौँ ल, अब भइहाल्छ अब ल।
एकदम thank you.